समस्या समाधान गर्ने निकायबाट नै यसको समस्या बनाइएको हो। अब यसमा अहिले चाहिँ जस्तै कानुनसम्म दर्ता भएका उद्योगहरू विगत 10 वर्षदेखि अहिलेसम्म नवीकरण भएका छैनन्, समस्या यो हो। र अर्को कुरो भनेको हाम्रो उद्योगीहरूले प्रक्रिया पुरा गरेर खरिद गरिएका सामानहरू प्रशोधन गरेर बजारीकरण गर्ने कुरामा हाम्रो आन्तरिक बजारीकरण गरेर निर्यात गर्ने कुरोमा पनि सरकारले प्रतिबन्ध लगाएर राखेको छ। भनेपछि यो दुईटा समस्या चाहिँ हाम्रो एउटा चाहिँ मेजर विषय छ। भने यसलाई दिगो व्यवस्थापन गर्नको निम्ति अहिले जस्तै सरकारले स्थानीय तहलाई अधिकार दिएको छ। स्थानीय तहले समयमा त्यो चिज चाहिँ नि भनौँ पहिला जिल्ला विकासले स्रोत परिचालन गर्दाखेरि प्रत्येक आबको चाहिँ साउन 1 गतेदेखि कर बीजक जारी गरेर चाहिँ बिक्री वितरण गर्ने सिस्टम थियो। अहिले त्यो स्थानीय तहलाई चाहिँ अधिकार दिँदाखेरि त्यहाँ चाहिँ तपाईँको त्यो किसिमको अवस्था छैन। जुन आफ्नो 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 क्षेत्रको चाहिँ जुन स्रोत छ, नदीजन्य पदार्थको स्रोत छ, त्यो चाहिँ स्थानीय तहले कतिपयले चाहिँ ठेक्कै लगाएको छैन। अब कतिपयले ठेक्का लगाएको छ भने फागुन चैत वैशाखमा आएर ठेक्का लगाउने, जेठसम्म त्यसको चाहिँ सङ्कलन उत्खनन गर्ने, त्योभन्दा पछाडि बन्द गर्ने, अनि अवैध किसिमको कारोबार सम्पूर्ण त्यहाँ चाहिँ अवैध कारोबार गर्ने।